हुन्छ। हेलो फ्रेन्ड, नमस्ते and welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज म फेरि जान छु उता गोदावरीतिर बुकिङमा नि त। आज चाहिँ दाईहरूले लिएर जान्छ। उता अटो पछाडि रेडी छ, दाईहरू उता छ नि त। अस्ति चाहिँ अब त्यही भयो नि त, कुटाइ खायो। अब आजको चाहिँ के हुन्छ, आज चाहिँ म त्यस्तो गर्दिनँ, त्यहाँनिर भिडियो पनि बनाउँदिनँ, सर जान्छु त्यहाँबाट। अब भेटौँ एकछिनमा उतै बजारतिर पुगेपछि। लगाइछ नि हामी चाहिँ अहिले त्यहाँ डोके बजारनिर पुगिसक्यौँ। अनि घरबाट चाहिँ मैले 15 किलोमिटर चाहिँ कभर गरिसकेँ क्या। अनि यही डोके बजार हो, यताबाट हल्का उता भन्सार छ नि त, त्यही भन्सारमा अस्ति मैले लात खाएको थिएँ। आज चाहिँ म त्यो गल्ती गर्दिनँ नि त, आज चाहिँ म यतै प्यासेन्जर उतारेर जान्छु। अनि हेरौँ के हुँदो रहेछ अगाडि देखाएको त। उतातिर अब यहाँ डोके बजारमा अटोहरू हेर्नु होला। अहिले चाहिँ यहाँनिर रुमालहरू किन्न लगाएन कि दाइहरूले, म त नरोकाउने भन्थेँ नि त। यो पछाडि देख्नुहुन्छ यो जङ्गल चाहिँ उतै इन्डियाको हो नि त। बिहान बिहान उठेर आएको, त्यही भएर हल्का अनुहार बिग्रियो र। अनि यो साइडतिर चाहिँ हाम्रो अटोहरू छ नि त, यता महाकालीको अटोहरू। अब म चाहिँ भित्र सेतीतिर जान लाग्छु नि त। भेटौँ अब एकछिनमा भन्सार कटिसकेपछि। धनगढीको उतातिर रोड राम्रो छ, उतैतिर बनाउँछु म। म चाहिँ यता भन्सारभित्र पार गरिसकेँ नि त। ऊ यहाँनिर पछाडि देख्यो नि, अस्ति मैले त्यहाँनिर कुटाइ खाएको, त्यहाँनिर त्यही अस्ति मलाई लात हान्नेवाला पुलिस पनि बसिरहेको थियो, त्यहाँ भिडियो बनाएन नि त अब, किनकि त्यहाँ बनाएन। अब चाहिँ म अब धनगढीभित्र छिरिसकेँ क्या, भन्सार हो नि त। यहाँ हेर्न सक्नुहुन्छ पुरा ट्रकहरू राखिरहने यति धेरै छ नि त, इन्डियन गाडीहरू पनि छन् यहाँ टनाटन। अब यहाँबाट चाहिँ अब राम्रो हो, पक्की रोड छ नि त, अगाडितिर जानलाई देखाउँछु, हेर्नु होला यसरी नै। लगाइछ नि अहिले चाहिँ हामी यहाँ गेटानिर पुग्न लाग्यौँ के। अनि आधा चाहिँ हामीले बाटो होइन उतै देखान, आधा चाहिँ हामीले बाटो आफ्नो कभर गरिसक्यौँ।
तपाईँलाई देखाउने
अब आधा छ नि त गोदावरी पुग्नलाई। बाटो चाहिँ मस्त छ यहाँको। अस्ति यहाँ हाम्रो एमआरपी दाई पनि आएर जानुभएको थियो धनगढी, तर भेट्न चाहिँ पाइएन, किनकि हल्का भिडियो ढिलो हाल्नुभयो कि एमआरपी दाईले, त्यही भएर। अनि यहाँ यही जङ्गलबाट हुँदै जानुभएको थियो एमआरपी दाईले। यहाँनिर यो गेटाको कलेज के हो भनेर सोध्नुभएको थियो नि त। यो ठुलो भवन छ नि त यहाँनिर, यो चाहिँ अनि कलेज हो नि त ठुलो, यो मेडिकल कलेज हो। बवाल छ, देखाउँछु म तपाईँहरूलाई पनि यो कलेज अहिले, हेर्नु होला। अनि यतातिर जङ्गल छ।
अलि अगाडि भए चाको अफिसर पनि हुन्छ होइन केटामा के
चाको होइन आँखाको। अनि यो भवन देख्नुभयो नि त, यो चाहिँ अनि मेडिकल कलेज हो क्या, खतरा, सबैभन्दा ठुलो नि त यहाँको, सुदूरपश्चिमकै सबैभन्दा ठुलो। बवाल देखिरह नि है। भिडियोमा चाहिँ त्यति राम्रो देखियो कि नै थाहा छैन, तर यहाँबाट चाहिँ रियलमा हेर्दाखेरि चाहिँ बवाल देखियो क्या। गेट पनि हेर्नु न, भयङ्कर बनाएको खतरा। लगाइछ अब एकछिनमा अगाडि पुगेर भेटौँला नि त, तपाईँहरूलाई बोर गर्न चाहन्न नि त। अब धेरै बाटोकै सिन देखाएर अब एकैचोटि गोदावरी पुगेर भेटौँला। बन्द ल गाइस, तपाईँहरूलाई चाहिँ यस्तो दामी दामी भ्युज भ्यूहरू देखाइरहेको छु, तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु होला प्लिज होइन। के छ तपाईँको भाइलाई सपोर्ट गर्नु होला। यसरी नै तपाईँहरूलाई म राम्रो राम्रो ठाउँहरूको घुमेको भिडियोहरू हाल्दै गर्छु। तर अहिले घुम्न नपाए पनि घुम्छु केही दिनमा। अहिले चाहिँ गोदावरी नै हेर्नु होइन, दुईचोटि आइसक्यो नि त गोदावरीमा। अब यताको बुकिङ पाएको छु, त्यही भएर यतातिर आइरहेको छु। हेरौँ अरू कतैको बुकिङ पाइयो भने गइन्छ माथि गएर। दाजुभाइ स्टुडियो, ओ यहाँ पनि दाजुभाइ रेस्टुरेन्ट।
ओए तिनीहरूले त किनेन, खोलेन, जुम गरिदिनु पऱ्यो क्या, पुरा उ गरिदियो भन्छन् त यार, पुरा
भिडियो गर भने
हाई हाई भन्छन् के गजनी केटाहरू, हाई भन्नु सोगाई।
ए ल गाइस, अब फाइनली पुग्यो नि त, पुग्यो नि त गोदावरी। अब तल चाहिँ अनि खोलाहरू छ, मन्दिरहरू छ, भित्रै हालिदिने हो नि त अटो चाहिँ।
सेम डोके बजार जस्तो है।
पुरा त्यहाँ कमलको फुल पनि पहिलाचोटि आउँदाखेरि चाहिँ मैले देखाउन पाइनँ यो कमलको फुल। अब चाहिँ
ए मेला पनि लाग्थ्यो। देखाइदिउँ होइन भ्यू।
वाह, सुमितले देखाउनु क्यामराम्यान ल्याएपछि अनि यस्तो डाँडा काँडा देखाइदिनु पुरै।
त्यो सामानहरू निकाल्नु।
चारैतिर यतातिरको भ्यू माथिको। ल ल्याऊ अब। गाइस, अनि हाम्रो यहाँ दाईहरूको नि त ऊ पूजाको, ए पूजा भने के अरे त्यो मम्मी बित्नु भएको थियो, अनि त्यही भएर त्यसको लागि आएको नि त। अनि दाईहरू अगाडि छन्, हिँड्दैछन्। अब यहाँनिर पूजा गर्नु पऱ्यो नि त। म अहिले चाहिँ अब ब्याग स्याग भित्र हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ नि त, बवाल। गोदावरी पुरा के चारैतिरबाट डाँडा काँडाले घेरे, अनि बिचमा चाहिँ मन्दिरहरू छ। उहाँ माथितिर अहिले जाने एकछिनमा पानी सामान बोक्नु पऱ्यो नि त। अब सामान छ नि त हल्का फुल्का यो पूजाको लागि, त्यही भएर अनि ब्याग भिर्यो। यतातिर पछाडि मेरो भाइ छ, भाइ भनेर त अङ्कलजी पो परेछ नि त। ए मेरो भाइ छ नि, होइन भाइ जस्तो देखिन्छ नि, तर अङ्कल हुन् नि मेरो फेरि होइन।
के भन्छ नि
ऊ हाँस खतरा यार उहाँ हेर्नु गाइस, यो बबाल हाँस यार, के हो यस्तो दामी।
खै खै
आमा। अब एकछिन स्पट खोज्दैछौँ त जाने, पूजा गर्ने के, पूजा गर्ने ठाउँ खोज्दैछौँ। यस्तो राम्रो लोकेसन एउटा खोजेर त्यहाँनिर चाहिँ पूजा गर्नुपर्ने हो। अब पकाएर खानुहुन्थ्यो ए फोटो खिच्ने कि त्यसलाई तरेर तेलमा मजाले अदुवासँग। साँच्ची? अरे यतै बसे हुन्छ, ऊ त्यहाँनिर किन? यहाँ हेर्नु सक्नुहुन्छ पुरा गोदावरीमा यत्रो यत्रो ढुङ्गा आउनु के, यी ढुङ्गाहरू कहाँबाट बगेर आउँछन् होला हेर्नु। हाम्रो अङ्कलले अब यी ढुङ्गाहरूलाई पुरैलाई साफ गर्ने अरे क्या। अङ्कल केले साफ गर्नुहुन्छ? कुचोले? ए कुचोले साफ गर्नुहुन्छ कि झाडुले? सखाप गरिदिनु अब। जस्ट अब हामी चाहिँ अब लोकेसन खोज्दैछौँ के, कहाँनिर यस्तो राम्रो ठाउँ छ यो कपाल सपाल खुर्काउने पूजाआजा गर्ने त्यहीँनिर। अनि भोक लागेर लास्ट बनायो, बिहानबाट केही नखाएको, बिहानै आएको नि त, त्यही भएर अब एकछिनमा जान्छौँ होला नास्ता गर्न। यहाँ हेर्नु गाइस, पुरा बिना मोटरले चल्नेवाला धारा, न चलाउनु पर्छ न बिजुली लाग्छ, केही पनि लाग्दैन। यहाँ चाहिँ पानी लिन आएको क्या हामीहरू। अब पूजा हुँदैछ त्यही भएर अनि यहाँ पानी लिन आएको। यहाँ भरेर आएको नि त पानी। अनि म चाहिँ यहाँ अब बसेर भिडियो बनाउन लाग्नु त। अब एकछिनमा त्यहाँ पूजाउजा भइसकेपछि अनि जान्छौँ होला घुम्नलाई हामी।
पानी ल्याउन लाउ त अनि।
ल गाइस, फेरि म दुईचोटि नुहाउनु लागिसकेँ नि त। पहिलाचोटि आएर नि नुहाएँ गोदावरीमा, अब अहिले आएर नि नुहाएँ। मेरो पापहरू चाहिँ सबै धोइने भयो नि त गोदावरीमै।
कौन है ये लोग? कहां से आते हैं?
फेरि म जाँदैछु अब नुहाउनको लागि।
पानी साँप पनि हुन्छन् है राजा।
पानी साप त म यसरी खेलाइदिन्छु।
यहाँ एकचोटि एनाकोन्डा भेटायो भन्नुहोस् न त्यहाँ।
जय श्रीराम। धुली नि भयो मेरो पाप चाहिँ सबै। मैले पनि धुइले त हुन्थ्यो अङ्कल यसमा। ल गाइस, अनि अहिले चाहिँ म नुहाइसकेँ नि त यहाँ। अनि नुहाएर अब मेरो पाप साप धुलिसक्यो, अनि कट्टु पनि धोइसक्यो। कट्टु पनि सुकाउनु लाग्यो नि त यहाँनिर, चिसो कट्टु नलगाऊ भनेर। अनि कट्टु सुकाउनु लाग्छु। अब चाहिँ अब नुहाएर अब म माथितिर जान्छु होला मन्दिरतिर। दाईहरू यहाँ पूजापाठ गर्दैछन्, जान्छु माथितिर, तपाईँहरूले देखाउँछु, मस्त मस्त भ्यू देखाउँछु। अगाडि पुलमा पनि जाने सोचिरहेको छु, सायद अब पुलतिर गइन्छ कि कता गइन्छ हेरौँ, हेर्नु होला। ल गाइस, अब उता चाहिँ हाम्रो पूजापाठहरू सकियो नि त, त्यही भएर अब हामी माथितिर जाँदैछौँ। यहाँ अब माथि मन्दिरतिर नि त।
अनि मन्दिरतिर जान्छौँ, देखाउँछौँ तपाईँहरूलाई खतरा खतरा। अब आज चाहिँ अब धेरै घुमिनँ, अब दाईहरूलाई ढिलो भइरहेको छ अरे, खाना खाएन नि त, त्यही भएर अब एकछिन मन्दिरमा घुम्छु अनि त्यहाँपछि जान्छु। पछाडि मेरो भाइ आउँदैछ, सिँढी चढ्दैछु नि त। अनि तल ऊ त्यहाँ तल चाहिँ हामीले पूजापाठ गरेर आएको अहिले। बस अब माथि जान्छौँ, त्यहाँपछि यसो मन्दिर सन्दिर घुम्छौँ एकछिन, अनि त्यहाँपछि घर जाने हो। घर गएको सिन पनि देखाउँछु म तपाईँलाई, हेर्नु होला। माथि चढ्ने बित्तिकै टक्कै एउटा मन्दिर आउँछ नि त, स्याट्ट पारेर यहाँ मन्दिर। ऊ त्यहाँनिर हुनुहुन्छ हाम्रो पण्डितहरू नि त, यहाँ पुजारीहरू। जुत्ता त खोल्नुपर्छ कि नै, फुटेको छ। घन्टी बजाउनु जाऊँ न, टिका लगाउन, टिका लगाइदिनु हुन्छ हुन्छ। कपाल थियो मसँग, पैसा त थियो तर कहाँ राखेको छु। आइबेडी
ल
छैन नि, त्यही थियो मसँग 20 रुपियाँ, त्यही दिएको मैले। टिका लाउँदैछु नि त मैले, त्यही टिका लगाएर अनि पैसा दिइसकेँ, अब भाइ लगाउँदैछ। ससुर सुमी त्यहाँ राख्दैन, जमिनहरू माथि पानी पऱ्यो जस्तो, चप्पल लगाएर जाने माथि लगाएछ। अनि मैले टिका लगाएँ नि त त्यहाँनिर। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बरको रुख छ, बरको रुखमा पुरा भगवान्हरू छ नि त, टनाटन। हाँ दान पेटी छ। हाँ किन फोटो खिच्छौँ त अब एकछिन यहाँनिर, अनि अगाडि जान्छौँ। यहाँनिर चाहिँ मस्त मस्त फोटो खिच्छौँ त, त्यहाँपछि अब अर्को मन्दिरतिर जान्छौँ अगाडि। वहाँनिर उहाँ माथि पुग्नुपर्ने, त्यहाँ म अगाडिपट्टि मन्दिर। ऊ यहाँ त दह्रो भिड रहेछ यार, देखाउँछु तपाईँहरू। फ्यामिली
टावर थियो त यहाँ, यहाँ
यहाँ कहाँदेखि टावर माथि हो।
माथि हो। मलाई सेम यार चितवनको जस्तो लाग्यो यार, यहाँ बेडा बाबा जस्तो।
के यहाँ चाहिँ के को रहेछ यो मेला? ए के वर्तमान के रहेछ? लास्ट भिड छ खै के को तर थाहा छैन, तर भिड चाहिँ आज बवाल छ कि यहाँनिर, खत्रै छ यहाँ जताततै पुरै। यहाँ जाने यो मन्दिरमा, यो यहाँ पनि नर्का रहेछ, नर्का छैन
कहाँ मामा खाए
अङ्कल चाहिँ आफ्नै उसमा आज चाहिँ दह्रो भिड छ यहाँ, अस्तिभन्दा चाहिँ आज खत्रै हो नि त। पछाडि हेर्न सक्नुहुन्छ यति धेरै मान्छे आएन, तर त्यसको लागि त्यो त थाहा छैन नि त। यो साइडमा पनि छन् बवाल बवाल।
लाउनु न।
अब फोटो खिच्ने हामी एकछिन यहाँनिर, यहाँ बसेर। कता यहाँ खिच्छौँ नि यहाँनिर, ए यहाँनिर
के हेर्नु न।
मेरो खिच पहिला, अनि एउटा फोटो खिच्छु यहाँनिर, त्यहाँपछि जानु पर्ला नि त। यहाँ घुम्यौँ त यताउता, धेरै त घुमेन, हल्का हल्का घुम्यो, मन्दिर सन्दिर हेऱ्यो नि। अब ढिलो भइरहेको छ अरे दाइहरूलाई, अनि हामी जान्छौँ अब यहाँबाट। भेटौँला अब एकछिन बाटोमा गयो होइन। मन्दिरमा चाहिँ आज भिड छ धेरै नै, तपाईँहरूलाई चाहिँ खासै देखाउन पाएन होला। अनि उहाँनिर चाहिँ एउटा भाइले मस्त जिपपको गाना सुनायो नि त, बवाल चाहिँ भइरहेको थियो त्यहाँनिर, यतातिर डान्स गरिरहेको थिएँ, तर केही छैन, ठिकै थियो। आजको चाहिँ त्यस्तै भयो होइन, तर ठिकै भयो, मलाई चाहिँ रमाइलो भयो, तपाईँहरूलाई चाहिँ देखाउन पाएन, तर ठिकै मलाई चाहिँ भयङ्कर नै रमाइलो भयो नि त। आज चाहिँ केही भएन त्यस्तो खासै। ल भेटौँ अब एकछिनमा अटोमा पुगेपछि। अब अटोनिर पुगिसक्यो, अब यहाँबाट अब घरतिर जान्छौँ, भेटौँला अब एकछिन बाटोमा यहाँ घरैतिर। फाइनली अब घर पुग्यो, अटो यहाँ छ, अनि उता मान्छेहरू गइसक्यो नि त घरतिर, दाईहरू चाहिँ यहाँ दाई। बस अगर ल हजुरहरूलाई अगर यो भिडियो राम्रो लाग्छ भने यसमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। थम्स अप। अब भेटौँ अब नेक्स्ट भिडियोमा।